नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन पहिले देशभर भएको भारी वर्षापछि कैयौँ भूभाग डुबानमा परे, कैयौँ भूभाग बगाए अनि कैयौँ भौतिक संरचना क्षत विक्षत बने। बाढीले दिएको पीडा र पुर्याएको क्षतिबारे हामीले धेरै चर्चा गर्यौँ समग्रमा। आज पनि हामी बाढीसँग सम्बन्धित विषय नै देखाउँछौँ, तर त्यसभित्रको एउटा भित्री पाटो जसले बाढीबाट हुने क्षतिलाई बढावा दिइरहेको छ। हामी कुरा गर्दैछौँ हाम्रो भौतिक संरचनाको। जुन भौतिक संरचनाहरू जुन गुणस्तर र मापदण्डको हुनुपर्थ्यो त्यो हुन नसक्दा क्षति कैयौँ गुणा बढी भइरहेको छ।
यो बर्दियाको बबई पुल। बबई पुल आजभन्दा 6 वर्ष अघि 16 करोड लागतमा निर्माण भएको थियो। बाढीका कारण जब्दी घाटमा निर्मित 425 मिटर लामो यो पुल एकाएक भासियो। अनि पुल निर्माणको सुरुवाती चरणबाट हेरिरहेका स्थानीयहरू भनिरहेका छन्, पुल भासिनुको मुख्य कारण हो कमसल सामग्रीको प्रयोग। यदि त्यसो होइन भने पनि जस्तो पूर्वाधार सहितको पुल बन्नु पर्थ्यो त्यो बन्न नसकेकै हो। हो, हाम्रा भौतिक पूर्वाधार कति कमजोर छन् त्यसको प्रतिनिधित्व गरेको छ यो पुलले। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको यो पुल नै पर्याप्त छ हाम्रा भौतिक पूर्वाधार कति कमजोर छन् भन्ने प्रमाणित गर्न। बबई पुल त एक उदाहरण मात्रै हो। यस्ता धेरै उदाहरणहरू छन् जसले हाम्रो पूर्वाधार गुणस्तरको बेहाल अवस्थालाई उजागर गरिरहेका छन्, जसले गर्दा जनतालाई शास्ति भएको छ।
अहिले होइन, विगत वर्षौंदेखि हामीले यो समस्या भोग्दै आइरहेका छौँ। राज्य पक्षबाट पनि विभिन्न किसिममा ठेक्कापट्टाहरू भइराख्ने गरेको हुन्छ, तर ठेक्कापट्टा भइसके पश्चात पनि काम हिउँद लाग्दासम्म काम गर्न सक्ने अवस्थामा काम सुरु नभएर जब जब बर्खा सुरु हुन्छ तब तब मात्रै कामको स्टार्टिङ हुन्छ। कामको थालनी हुनाले काम पनि छिटो छरितो नहुने र राज्यलाई पनि आलटाल गर्ने मौका मिलेको र जनताले साह्रै नै दुःख पाएको तपाईँहरूले पनि देख्दै हुनुहुन्छ यहाँ।
यस्तै अर्को उदाहरण हो नारायणगढ मुगलिन सडक खण्ड। यो सडक खण्ड काठमाडौँकै लाइफलाइन हो। सम्झौता हुँदाको मिति अनुसार सन् 2017 को अप्रिलसम्म ठेकेदार कम्पनीले सडक निर्माण गरी हस्तान्तरण गर्नुपर्ने थियो। त्यसो हुन सकेको भए अहिलेको दुरवस्था आउने थिएन, तर हालसम्म तोकिएको काम अनुसार काम नै भएको छैन। उल्टो सडक विस्तारले गर्दा सडक नै बारम्बार अवरुद्ध हुँदै आएको छ, जसले हाम्रा सडकको निर्माण कुन गुणस्तरको साथमा भइरहेको छ भन्ने कुरा प्रश्न पार्छ। यो सप्तरी स्थित खाडो नदीको बहाव रोकी स्थानीयलाई सुरक्षित गर्न बनाइएको बाँध, तर केही दिन अघि यही बाँध भत्कँदा सयौं नागरिकको बिचल्ली भयो। डुबानबाट जोगिनुको साटो झन बढी पीडामा परे सप्तरीका कैयौं बासिन्दा। विडम्बना पनि कस्तो, 15 करोड रुपैयाँ खर्च गरेर बनाइएको बाँध एक महिना पनि टिक्न सकेन र बाँध निर्माणको काम नजिकबाट नियालिरहेकाहरू भनिरहेका छन् निर्माणमा लापरवाही भयो। यी त केही प्रतिनिधि उदाहरणहरू मात्र हुन्। देशभरकै सडक यति बेला रोपाई गर्न ठिक्क पारिएको असारे खेत जस्तो लाग्छन्। बन्दै गरेका सडक मात्रै होइनन्, बनिसकेका सडकको हालत पनि उस्तै बिजोग छ। ग्रामीण सडकहरू मात्रै होइन, सदरमुकाम आसपासकै र रणनीतिक सडकको अवस्था पनि उस्तै गाईजात्रे छ। कहिले सडक नै खोलाले बगाइदिन्छ त कहिले पुल नै भासिन्छ अनि कालोपत्रे गरेको भनिएको सडकको कालोपत्र केही दिन पनि रहँदैन र यो हाम्रो देशको निरन्तरको नियति हो।
सडक होस् या पुल, भवन होस् या अन्य कुनै संरचना, हामी कहाँ कमिसन र भ्रष्टाचार प्राथमिकतामा पर्छ जहिले सुकै। हो, हाम्रो भौगोलिक बनावट नै त्यस्तै अप्ठ्यारो खालको छ र संरचनाहरू बनाउन गाह्रो मात्रै होइन, टिकाउन पनि गाह्रो छ। तर त्यसो हो भने त्यही अनुरूपको संरचना बनाउन सक्नु पर्थ्यो।
यहाँ त त्यस्तै भइरहेको छ जस्तो ठेकेदारहरू चाहिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यो देशका विकासका संरचनाहरू धेरै टिक्न सक्दैनन्। त्यसमाथि वर्षायाम र बाढी पहिरोको बेला त अवस्था बिजोग नै हुन्छ। करोडौं खर्च गरी बनाइएका सडक, पुल लगायतका संरचना केही मिनेटमै हेर्दा हेर्दै ध्वस्त हुन्छन्। त्यस्तै केही उदाहरण हामीले देखाइसकेका छौँ। तपाईँ आम दर्शक पनि साक्षी हुनुहुन्छ त्यस्तै संरचनाको। के हाम्रो भौगोलिक अवस्था नै त्यस्तो भएर यो समस्या बल्झिरहेको हो कि मापदण्ड र गुणस्तरको अनुगमन हुन नसक्नुको परिणाम हो? प्रश्न गम्भीर बनेको छ। विकासको पहिलो र आधारभूत आवश्यकता सडक सञ्जाल। पुग्न त देशका सबैजसो जिल्ला सदरमुकाम सडक सञ्जालमा जोडिएका छन्। कैयौँ ग्रामीण र विकट गाउँहरूमा समेत सडक सुविधा पुगिसकेको छ। तर जसलाई सुविधा र आधारभूत आवश्यकता भनिएको छ त्यही नै अभिशाप बनिरहेको छ। सडकको नाममा ट्र्याक खोलेर वर्षेनी बजेट सक्ने खेल एकातिर छ अनि बनाइएका संरचनाको गुणस्तरको सवाल। सडक मात्रै पनि होइन, हाम्रा हरेक संरचनाको दुर्दशा उस्तै छ। विपदको दृष्टिले एकदमै जोखिमपूर्ण देश भनिए पनि त्यही अनुरूपको संरचना निर्माण गर्नुपर्ने आवश्यकता महसुस गर्न नसक्नु मुख्य विडम्बना हो हाम्रो।
यसको मुख्य हामी केमा जानुपर्छ भने प्राकृतिक रूपमा हाम्रो जुन देशको भूबनोट छ, खास गरी एकदमै कमजोर पहाड श्रृङ्खला, अनि त्यसपछि हाम्रो यो मनसुनी वर्षा जुन वर्षभरि नै 2-2.5 महिनामा वर्षभरिकै एकदम भारी वर्षा हुने, अब यी दुईवटा हाम्रो यो प्राकृतिक अवस्था सिचुएसनले गर्दा हामी चाहिँ यो विपदको लागि अत्यन्तै जोखिमपूर्ण देश भन्न मिल्छ हाम्रो। अनि त्यसमा हामीले अब यो खास गरी सडक संरचनाहरू बनाउँदाखेरि हाम्रो अब त्यही भिरालो पहाडहरूबाट हाम्रो सडकहरू जान्छन्, अनि त्यसमा काट्दाखेरि भइरहेको भिरालो अझ जोखिम हुन्छ पहिरो जाने त्यहाँ। अब यी सबै कुराहरूलाई ध्यानमा दिँदाखेरि हाम्रो यो खास गरी पूर्वाधार संरचनाहरू बनाउँदाखेरि अरू मुलुकहरूमा भन्दा हामी अझ प्राविधिक रूपले अत्यन्तै सचेत, सजग र बहुत सावधानीपूर्वक हाम्रा संरचनाहरू डिजाइन हुनुपर्ने, गुणस्तरीय निर्माण हुनुपर्ने, त्यो हामीलाई बाध्यता नै छ, अनिवार्यता छ। तर भइरहेको के छ भने एकातिर हामी प्राविधिक रूपमा, प्राकृतिक रूपमा अत्यन्तै जोखिमपूर्ण अवस्थामा छौँ, तर हाम्रो निर्माण पद्धति, डिजाइन, हाम्रो डिजाइनको कार्यशैली अब यो केही दशकदेखि अहिले हेर्दै गयौँ भने त्यसमा सबलीकरण हुनुको सट्टा क्षीण हुँदैछ। हाम्रो प्राविधिक क्षमता पनि झन्झन झन्झन क्षीण हुँदैछ, कमजोर हुँदैछ। खास गरी सरकारी निकाय, हाम्रा कन्सल्ट्यान्टहरू र निर्माण व्यवसायीहरूको कामको शैली, त्यसले गर्दाखेरि गुणस्तर नहुने देखिँदैछ।
विडम्बना यतिसम्म छ कि वर्षायामको सुरुवातसँगै सवारी दुर्घटनाको दर बढ्ने र सडक अवरुद्ध हुने क्रम सामान्य बन्छ यहाँ। यतिसम्म कि समथर र सहज भूभागमा पर्ने सडक समेत धमिलो तालमा परिणत हुन्छन्। यति मात्रै पनि कहाँ हो र, भवन होस् या बाँध, पुल होस् या अन्य विकासका कुनै पनि संरचना, सबैतिर उस्तै छ हालत। यसभित्रको चलखेल र सेटिङ के हो? के कारणले यो परम्पराको क्रम भङ्गता हुन सकिरहेको छैन? यसभित्रको यथार्थ छर्लङ्ग छ, जहाँ हाम्रा दात्री निकायको भूमिका पनि महत्त्वपूर्ण छ।
यहाँले सही कुरो भन्नुभयो। हेर्नुहोस्, यो त मैले अक्सर भन्ने गरेको छु, हाम्रो आर्थिक विकास र खास गरी भौतिक विकासको पद्धतिको हामीले खाका नै कोरेको छैनौँ। सधैँ कुरो टुक्रे रूपमा एउटा आयोजना बनायो, त्यो आयोजना एउटा दाताले बनाइदियो, त्यही दाताको निर्देशिका त्यसमा लगायो, अनि आयोजना सकिएपछि त्यसको कार्यानुभव, त्यहाँ काम गर्ने परामर्शदात्री पनि विदेशी छन्, त्यसमा निर्माण कम्पनी पनि विदेशी छन्, अनि त्यो आयोजनाबाट सिकेको कार्यानुभव त विदेशीले नै सिके, उनीहरूले प्रोजेक्ट सकिएपछि लिएर गए। अनि त्यसमाथि अब यी कुराहरूमा जुन हाम्रो राष्ट्रिय प्राथमिकताका विषयहरूमा हाम्रो अध्ययन अनुसन्धान त्यो कुनैमा पनि कस्तो भयो, यो ध्यान दिन कसरी सकेनौँ भने केही हप्ता अगाडि हाम्रा अधिकांश उच्च स्तरीय सरकारी कर्मचारीहरू विदेश भ्रमणमा जाने भन्ने अखबारमा आएको थियो। अब त्यसमा त हामीले यति सयजना विदेश भ्रमणमा जानुभयो भन्ने किसिमले मिडियाले लेख्यो। अब मलाई सोध्नुहुन्छ भने विदेश भ्रमणमा जानु आफैमा नराम्रो होइन, के रे प्रयोजनको लागि उहाँहरू जानुभयो भनेर हेर्नुभयो भने अहिले जुन यहाँले उठाउनुभयो नि, हाम्रा पूर्वाधार र हाम्रो प्राकृतिक अवस्थितिले गर्दा, हाम्रो भूबनोटले गर्दा हामीले जुन यो शास्ति खेपिरहेका छौँ, यो शास्तिलाई सम्बोधन गर्ने किसिमको सम्भवतः एउटै पनि ती कार्यक्रममा हाम्रा सरकारी कर्मचारीहरूको ट्रेनिङ तालिम त्यसको लागि छैन। अब ती कार्यक्रमहरू केबाट हुन्छन् भन्दा दाताका प्राथमिकताका कुराहरू। अब ती सबै फेरि असान्दर्भिक र काम नलाग्ने भन्न खोजेको होइन, तर हामीले हाम्रो विकासको, हाम्रो भौतिक विकासको चुरो कुरो र प्राथमिकताका विषयहरू के हुन् भनेर हामीले अहिलेसम्म पनि पहिल्याउन सकेको छैनौँ। त्यसले गर्दा यहाँले भन्नुभयो जस्तै दाताकै प्राथमिकता, दाताकै चासो, त्यस्ता कुरामा मात्रै हाम्रो समग्र राज्य संयन्त्र नै त्यसमा गएको छ।
नागरिक स्तरबाट हाम्रा संरचनाहरूको गुणस्तरबारे पटक पटक आवाज उठिरहँदा र गुनासोसँगै वर्षेनी बहस भइरहँदा पनि सम्बन्धित निकायहरू बेखबर पक्कै छैनन्। उनीहरूलाई राम्रोसँग थाहा छ कि कुन भौगोलिक अवस्थामा बनाइएका संरचना कस्तो हुनुपर्छ र पनि व्यवहारमा त्यसो हुन सकिरहेको छैन। त्यसो त समस्याको कारण नखोज्ने बानीले पनि समस्या बारम्बार दोहोरिरहेको छ।
जस्तै भनौँ न, अहिले चाहिँ नि एउटा पुल चाहिँ नि बगेको हो कि कहाँनिरको पुल चाहिँ नि भासियो भनेर भनेको छ होइन। अब भासिएको भनेपछि त्यसमा के गर्नुपर्छ भन्दाखेरि किन भासियो, कसका कारणले भासियो, ठेकदारका कारण, त्यसको अनुसन्धान हुनु पर्यो। ठेकदारको कारणले भासियो कि त्यसको डिजाइन बनाउनेको कारणले भासियो कि कमसल इक्विपमेन्टहरू कमसल चाहिँ नि मेटेरियल लगाएर भासियो कि, भासिनका धेरै कारण छन् नि होइन त। जस्तै भनौँ न, अब डिजाइनै ठिक थिएन भनेदेखि त भासिन्छ नि त, ठेकदारलाई दोष दिने त कुरो भएन। अब ठेकदारले पनि त्यसो गरे हो कि डिजाइन त ठिक थियो तर त्यसले डिजाइन बमोजिम काम नगरेर यतिकै पास गरिदिएको हो कि, यो कुराहरू चाहिँ नि तपाईँको विश्लेषण गर्नु पर्यो। त्यसको चाहिँ नि गरेर ती व्यक्तिहरूलाई कारवाही गर्नु पर्यो। यो काम चाहिँ नि हामीहरू कहाँ भएको छैन अहिलेसम्म। डिजाइन चाहिँ नि बिगारिस् तैँले भनेर चाहिँ नि त्यसलाई लगेर उभ्याउने काम चाहिँ नि भएको छैन। त्यसलाई लगेर दोषी दिएर त्यसलाई चाहिँ नि जागिर खोज्नेदेखि लिएर अरू क्रियाकलापहरू गर्ने काम चाहिँ हामी कहाँ भएको छैन होइन। अब चाहिँ घुस खायो भनेदेखि कारवाही हुन्छ, तर एउटा पुलको डिजाइन चाहिँ नि बिगारिदियो होइन, बिगारिदियो कुनै इन्जिनियरले राम्ररी हेरेन भनेदेखि त्यो डिजाइनकर्तालाई चाहिँ नि कारवाही हुनु पर्यो होइन, किन त्यस्तो डिजाइन भयो भनेर ठेकदारलाई कारवाही गर्नु पर्यो। यस्तो किसिमको चाहिँ नि अलिकति कडा किसिमको बन्दोबस्त गर्ने चाहिँ नि बन्दोबस्त हुनु पर्यो। मलाई लाग्छ के भने एउटा इन्डिपेन्डेन्ट बडी हुनु पर्यो जसले यो स्ट्रक्चरहरू बनिसकेपछि त्यो अथवा बन्नुभन्दा पहिले नै त्यो क्वालिटी हेर्ने, क्वालिटी चाहिँ त्यसको हेर्ने र सर्टिफिकेट गर्ने चाहिँ दिने, यो क्वालिटी बमोजिम काम भएको छ कि छैन भनेर सर्टिफिकेट दिने बन्दोबस्त हुनु पर्यो।
सन् 1970 को सुरुवातमा नेपालमा झन्डै 2700 किलोमिटर सडक थियो र अहिले झन्डै 80,000 किलोमिटर सडक पुगेको छ, जसमा सयौं सङ्ख्याका पुलहरू पनि छन्। झट्ट हेर्दा सडक र पुलको परिमाण निकै बढे जस्तो देखिए पनि गुणस्तरको अवस्था कन्तबिजोग छ। नेपाललाई सन् 2022 सम्म मध्यम आय भएको राष्ट्र बनाउनका लागि विश्व बैंकले निर्धारण गरेको विभिन्न पूर्वाधारमध्ये गुणस्तरीय सडक पनि एक हो। तर अहिलेको सडकको बेहाल अवस्था हेर्दा लाग्छ नेपाललाई सन् 2022 सम्म मध्यम आयको राष्ट्रमा यही सडक सञ्जालसहित स्तर उन्नति गर्न निकै कठिन छ। हामी कहाँ माथिदेखि तलैसम्म व्यवस्थित प्रणाली छैन। हरेक ठाउँमा भ्रष्टाचार र लापरवाहीले स्थान पाएको छ। निर्माणको जिम्मा पाएकाहरूलाई पनि, जिम्मेवार निकायमा बसेर अनुगमन गर्नुपर्नेहरूका लागि पनि कमाउने ध्याउन मात्रै हुनु हाम्रो विडम्बना बनिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज हामी हाम्रा भौतिक संरचनाहरूको चर्चा गरिरहेका छौँ। करोडौँ खर्च गरेर बनाइएका संरचना केही समय पनि नटिक्ने विडम्बनाको कुरा गर्दैछौँ। हो, निर्माणका बखत पचासौँ वर्ष टिक्ने दाबी गरिएका संरचना सामान्य अवस्थामै पनि एकाएक भत्किएका उदाहरण छन् हामी सामु।
यसो हुनुमा अपरिपक्व डिजाइनदेखि भ्रष्टाचार र लापरवाही नै दोषी छ भन्न अप्ठ्यारो छैन। आखिर किन निरन्तरता पाइरहेको छ यस्तै अवस्थाले? कसरी खोज्न सकिन्छ यसको समाधान? हामीले यी र यस्तै प्रश्नहरूको जवाफ पनि खोज्ने प्रयास गरेका छौँ।
सम्पूर्ण देशकै सडक सञ्जाल र कतिपय अन्य भौतिक संरचना समेत यतिबेला बताभुङ्ग र लथालिङ्ग छन्। यो समस्या वर्षेनी दोहोरिरहन्छ, तर पनि त्यसमा सुधार ल्याउन सकिएको छैन। सम्बन्धित निकायको बेवास्ता र लापरवाहीकै कारण समस्या समाधान होइन, झन पछि झन विकराल बन्दै गएको छ। विज्ञ भनिरहेका छन्, अव्यवहारिक सरकारी नीति नियमकै कारण यो अवस्था आएको हो। यदि समयमै नीति निर्माताले सोच विचार पुर्याएनन् भने अझै ठूलो दुर्घटना निम्तन सक्छ। त्यसकारण समस्या समाधानका लागि डिजाइनदेखि निर्माणसम्म नै गुणस्तरमा कुनै सम्झौता नगरी लाग्नुको विकल्प छैन।
त म के भन्छु भने म यहाँलाई चाहिँ एउटा सामान्य रूपमा यो पूर्वाधार संरचनाहरू बनाउँदाखेरि हाम्रो प्राविधिक क्षमता सबै चिजमा हाम्रो त्यसमा परिष्कृत हुन जरुरी छ। त्यो सामान्य रूपमा यहाँ कहाँ होइन, सबै ठाउँमा त्यो। अनि त्यसमा पनि यो अघि जुन यहाँले सडक संरचनाको कुरो गर्नुभयो, त्यसमा हामी के भन्छौँ भने अब जस्तो राष्ट्रिय राजमार्गहरूमध्ये पनि हामीले के पहिचान गर्नु पर्यो भने हामी राष्ट्रिय राजमार्गको सञ्जाललाई रणनीतिक सडक भन्छौँ। त्यो रणनीतिक सडकको सञ्जालभित्र पनि अझ महत्त्वपूर्ण रणनीतिक सडकहरू छन् केही, जस्तो हाम्रो पृथ्वी राजमार्ग भयो, मुगलिन खण्डको सडक भयो, त्यस्तै पूर्व पश्चिम राजमार्ग भयो। त्यहाँको एउटा पुल मात्रै भाँसिने बित्तिकै अहिले नै जस्तो रातो पुल धनुषा र महोत्तरी जुन भाँसियो भन्यौँ, त्यहाँ लाखौँ हजारौँ यात्रुहरू अलपत्र परिरहेका छन्। त्यसको हाम्रो आर्थिक क्षति कति हुने हो भने त त्यो अरबमा होइन खरबमा आउन सक्छ वर्षौँको हामीले जोड्यौँ भने। त्यसैले सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने गुरु योजनामै हाम्रा त्यस्ता अत्यन्त रणनीतिक महत्त्वका सडक र सडकका संरचनाहरूलाई अलिकति महँगो पर्ने भए पनि अत्यन्तै बलियो किसिमले त्यसलाई डिजाइन गर्नु पर्यो र निर्माणमा पनि गुणस्तरमा कुनै पनि त्यसमा कमजोर नगरिकन, कुनै कम्प्रोमाइज नगरिकन गुणस्तरीय बनाउनु पर्यो।
उनको थप भनाइ थियो, हामी कति धेरै विदेशमुखी छौँ र आफ्नो प्राथमिकता के हो भन्ने कुरामा कति धेरै अनभिज्ञ छौँ भन्ने तथ्य पोस्ट डिजास्टर निड एसेसमेन्ट PDNA को रिपोर्टले प्रश्न पार्छ। PDNA को प्रतिवेदन अनुसार नेपालमा भूकम्पका कारण 7 बिलियन अमेरिकन डलर बराबरको क्षति भएको थियो, जहाँ वातावरण र वनमा यातायात भन्दा बढी क्षति भएको दाताहरूको दाबी छ। तर यहाँ हाम्रो आफ्नै कुनै अध्ययन नै छैन। अझ भनौँ, समस्याको दीर्घकालीन समाधानका लागि हाम्रो देशको मौलिकतामा आधारित शिक्षा नीतिमै जोड दिनुपर्ने उनको सुझाव छ।
सबभन्दा पहिला हाम्रा विश्वविद्यालयहरूमा त्यस्ता किसिमका प्रयोगशाला हुनु पर्यो। हाम्रा युवा इन्जिनियरहरूलाई विश्वविद्यालयको पढाइदेखि नै हाम्रो सन्दर्भको, हाम्रा पहाडको प्रकृति हेरेर, हाम्रो नदीको प्रकृति हेरेर, हाम्रो जमिन मुनिको तल जग जियोटेक्निकल जुन फाउन्डेसनको प्रकृति हेरेर हाम्रो सिभिल इन्जिनियरिङको पढाइ नै हाम्रो सन्दर्भमा हाम्रा युवा इन्जिनियरहरूलाई सुरुदेखि नै त्यसमा तालिम दिनु पर्यो। त्यसपछि हाम्रा निर्माण व्यवसायहरू, हाम्रा परामर्शदात्रीहरूको पनि त्यो कार्य अनुभवबाट बिस्तारै त्यसमा परिष्कृत हुँदै आउनु पर्यो। अब जहाँ कि अघि नै मैले यहाँलाई भने हाम्रा यस्ता विपदहरू पर्छन् अनि यो विपदहरू सकिने बित्तिकै हाम्रा पाँच तारे होटलहरूमा त दिनहुँ जस्तो त्यहाँ सेमिनार हुन्छन्, तर मेरो अनुभवमा कहिल्यै पनि यस्ता कुराहरू पहिरो कसरी नियन्त्रण गर्ने, हाम्रा राजमार्गका पुलहरू चाहिँ कसरी बलियो बनाउने भन्नेमा जुन तहको अध्ययन अनुसन्धान, त्यसको के भन्छ त्यसमा हुनुपर्ने गृह कार्य, नीतिगत कुरा, त्यसमा हामीले दिनुपर्ने जति आवश्यक ध्यान दिएका छैनौँ।
हो, कमसल संरचना निर्माणका लागि जति नोक्सान भइरहेको छ त्यसको केही मात्रा पनि अवस्था सुधार ल्याउनका लागि खर्च गर्ने हो भने धेरै समस्याको समाधान हुनेछ अनि गलत गर्नेलाई कारवाही गर्ने परम्पराले पनि समस्या न्यूनीकरणमा सहयोग पुग्नेछ।
त्यसो भएको हुनाले हामीले के गर्न पर्यो भनेदेखि एउटा इन्डिपेन्डेन्ट चाहिँ नि त्यो इन्भेस्टिगेसन हुनु पर्यो। जस्तै भनौँ न, हवाईजहाज चाहिँ नि खस्छ है, हवाईजहाज खसिसकेपछि छानबिन समिति गठन हुन्छ होइन त? अनि कसले कसको गल्ती हो, के कारणले यस्तो भयो भनेर भनिन्छ हो कि होइन? हो, त्यसै गरी यो पुलहरू भत्किँदाखेरि होइन, वास्तविक रूपमा भत्कन पर्ने हो, बढ्ता पानी आएर भएको हो, कसैको गल्ती होइन हो कि अथवा वास्तवमा डिजाइनका कारणले त्यस्तो भयो अथवा ठेकदारका कारणले त्यस्तो भएको हो भन्ने कुराको इन्भेस्टिगेसन कमिटी बन्या हामीले सुनेका छैनौँ के। एउटा स्वतन्त्र निकाय चाहिँ इन्भेस्टिगेसन कमिटी बन्नुपर्छ र त्यो कुराहरू हेरिनुपर्छ। जस्तै अहिले चाहिँ तपाईँको कैयौँ पुलहरू भत्किएका छन् होइन, अब हामीले यतिकै पानीका कारणले मात्रै भत्क्यो भन्ने कि त्यसको स्ट्रक्चर त्यो बनावट नै ठिक थिएन भनेर भन्ने, अब त्यो त प्रश्नवाचक चिन्ह छ नि त। त्यसो भएको हुनाले त्यसको निराकरणको लागि इन्डिपेन्डेन्ट चाहिँ तपाईँको एउटा निकाय हुनुपर्छ जसले त्यसको इन्भेस्टिगेसन गरेर दोषी को हो, कसको कारणले हो, त्यो पत्ता लगाएर त्यसलाई कारवाही गर्नुपर्छ।
अल्पकालीन समाधानका रूपमा ठेकेदारलाई उत्तरदायी बनाउने र दीर्घकालमा उसको प्राविधिक क्षमता वृद्धिको विकल्प छैन। यससँगै नीति निर्माताले पनि विदेशमुखी भई उनीहरूको नीति कार्यान्वयन गर्ने मात्र होइन, आफ्नो आवश्यकता र प्राथमिकता के हो त्यसमा ध्यान दिन सके हाम्रा संरचना दीर्घकालीन आयुका हुने थिए र धेरै प्रगति हुने थियो।
हो, पाइला पाइलामा भ्रष्टाचार छ यहाँ, तह तहमा सेटिङ र चलखेल छ यहाँ। अनि आयोजनाको प्रस्ताव र डिजाइनदेखि ठेक्का र निर्माण सम्पन्न हुँदासम्म चरण चरणमा कमिसनको खेल छ यहाँ। भौगोलिक जटिलता र प्राकृतिक प्रकोप त बहाना मात्रै हुन्। हाम्रो भन्दा जटिल भौगोलिक अवस्था भएका कतिपय देश र हाम्रो भन्दा बढी प्रकोपको सामना गरिरहेका कतिपय देशका संरचना हाम्रो जस्तो दयनीय छैनन्। जसतर्फ सरकार र सम्बन्धित निकाय मात्रै होइन, नागरिक पनि सचेत बन्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।